बुटवलमा यातायातका साधनको चाप बढेसँगै ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। यातायातका साधनको चाप बढेपछि सर्वसाधारणले सास खेप्नु परेको हो। यसको मारमा अत्यावश्यकीय साधन समेत पर्ने गरेका छन्। यातायातका साधन सहज रूपमा चल्न नपाउँदा एम्बुलेन्स लगायतका अत्यावश्यकीय साधन समेत समस्यामा पर्ने गरेका हुन्। त्यति मात्र होइन, यातायातका साधनको चाप बढेसँगै बुटवल क्षेत्रमा सडक दुर्घटना पनि बढेको छ। सडक अव्यवस्थित हुँदा सबै मारमा परेको सर्वसाधारणको गुनासो छ।
सवारीको चाप बढ्दै गएको छ र फराकिलो बाटो र सवारीको तीव्र गतिले गर्दाखेरि बुटवलमा दिन प्रतिदिन दुर्घटनाहरू बढ्दै गएका छन्। जस्तै ओभरलोड गाडीहरू पनि एकदम धेरै स्पिड हिँड्ने र यसलाई व्यवस्थित गर्न नसक्नु सरकारको एकदम कमजोरी र लाचरपन जस्तै देखिन्छ।
यातायातका साधनको चाप बढेसँगै समस्या उत्पन्न भएपछि ट्राफिक प्रहरीले व्यवस्थापनका लागि विभिन्न अभियान समेत सञ्चालन गर्दै आएको छ। तर पुराना र साँगुरा सडक, पार्किङ क्षेत्रको अभाव लगायतका समस्याले ट्राफिक व्यवस्थापन हुन सकेको छैन। बुटवलको ट्राफिक व्यवस्थापनका लागि विशेष योजना बन्न लागेको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी गराएको छ।
पश्चिम जाने भनेको बाटो एउटै भयो, सबै त्यही बाटोबाट आउनुपर्छ। यदि अल्टरनेटिभ अर्को बाटो भइदिएको भए चाहिँ अरू गाडीहरू त्यताबाट जान्थे र अनि जाम कम हुन्थ्यो। जस्तो पश्चिम जाने गाडी जसलाई बुटवलसँग मतलब छैन या पूर्व जाने गाडी जसलाई बुटवलबाट मतलब छैन, त्यो गाडी पनि बिच बजारबाटै जानुपर्ने अहिलेको समस्या छ। यदि तिनीहरूलाई मात्रै डाइभर्ट गर्न सकियो भने पनि अहिले चाहिँ बुटवलमा ट्राफिकिङको समस्या हुन्न।
ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीले चालक लक्षित सडकको लेन प्रयोगबारे विभिन्न चेतनामूलक कार्यक्रम पनि गर्दै आएको छ। तर पनि बुटवलको ट्राफिक व्यवस्थापनमा सुधार आउन सकिरहेको छैन। यस्तै अवस्था रहने हो भने बुटवलको ट्राफिक व्यवस्थापन झनै चुनौतीपूर्ण बन्दै जाने ट्राफिक प्रहरीको अनुमान छ। त्यसैले आफैले शास्ति भोग्नुभन्दा चालक आफै जिम्मेवार बन्नुपर्ने बेला भने आइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।